भारतको एउटा राज्य तमिलनाडुको कुरा गरौँ आज। गरे के हुँदैन। भर्खरै नयाँ मुख्यमन्त्रीको रूपमा आएका विजय थलापतीको एक्सन हेरौँ। बिजुली, सुरक्षा र लागु औषध नियन्त्रण तथा व्यवस्थित गर्न उनको एक्सन कस्तो छ? फिल्मी पृष्ठभूमिका थलापति जब राजनीतिमा उदाए, कामको स्टाइल पनि फिल्मी शैलीमै छ। के नेपालमा पनि यो सम्भावना छ? नमस्कार, तपाईँलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। तपाईँलाई लाग्छ कि नेपालमा पनि यस्तो व्यक्ति चाहिन्छ? तपाईँ हामीलाई लाग्न सक्छ नेपालमा पनि यस्तो कहिले होला? किनकि भाषा, संस्कृति, जैविक विविधता, जीवनस्तर कतिपय सवालमा भारतका केही राज्य र नेपालबीच धेरै समानता छन्। पछिल्लो समय फरक भनेको प्रति व्यक्ति आय, सामाजिक सुरक्षा, भ्रष्टाचारको आँकडा भने थोरै फरक छ। अब कुरा गरौँ $3000 आसपास प्रति व्यक्ति भएका देशको नागरिकलाई हामी $1400 आसपासको प्रति व्यक्ति आय भएका देशको नागरिकसँग किन तुलना गर्ने भन्नुहोला। अरू कुनै कारण छैन, सरकारको इच्छा शक्तिको कुरा गरेको। एउटा उदाहरण हेरौँ मात्र भन्न खोजेको। तमिलनाडुको मुख्यमन्त्री विजय थलापतिले पदभार ग्रहण गरेको केही घण्टामै तीनवटा महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गरे। पहिलो थियो घरेलु उपभोक्तालाई अथवा स्थानीय उपभोक्तालाई निशुल्क बिजुलीको सीमा बढाउने निर्णय। अब 2 महिनाको बिलिङ साइकलमा 500 युनिटसम्म खपत गर्ने परिवारले 200 युनिटसम्म निशुल्क बिजुली पाउँछन्। पहिले यो सीमा 100 युनिट मात्र थियो। यसबाट करिब 1.46 करोड उपभोक्ता लाभान्वित हुने अनुमान गरिएको छ। हेर्नुहोस्, विद्युत उत्पादन र उपभोगमा 200 युनिट निशुल्क, तर नेपालमा 50 युनिटमाथि थप 5% कर लगाइएको छ, जबकि हाम्रो आफ्नै विद्युत छ। हाम्रो आय स्तर उनीहरूको ठिक आधा छ। एउटा नेता कस्तो हुनुपर्छ सिकौँ। उनले गरेको अर्को राम्रो काम हामीले सिक्न सक्ने त्यो पनि हेरौँ। महिला सुरक्षाका लागि विशेष बलको गठन, जसलाई सिंह पेन नेपालीमा सिंहनी नाम दिएको छ। यो विशेष टास्क फोर्स गठन गरे। यसमा ड्रोन सर्भिलेन्स मार्फत सार्वजनिक स्थानहरूमा महिलाको सुरक्षामा जोड दिएको छ। यौन अपराधका केसहरू छिटो दर्ता र फास्ट ट्र्याकमा लैजान निर्देशन दिएको छ। बजेटको अभाव हुन नदिन पहिलो चरणमै करिब 354 करोड रुपियाँ बजेट विनियोजन गराएका छन् उनले। अहिले राम्रो सङ्केत देखिएको छ। नेपालमा अहिले अपहरण, बलात्कार र यौन हिंसाको सवालमा सरकार चुपचाप छ। अर्को काम हेरौँ थलापतिको। नेपालमा ट्रान्जिट भएर लागु औषध कारोबार भइरहेको र नेपाल सरकारलाई चुनौती थपिएको लागु औषध नियन्त्रणको सवाल छ। उता थलापतिले राज्यभर दर्जनौं युनिट टास्क फोर्स गठन गरिसके। अभियान सुरु भइसकेको छ। हामीले पनि कठोर कानुनको उपयोग गर्न सकिरहेका छैनौँ। थलापति सरकारको अर्को चर्चित कदम थियो TASMAC मदिरा पसलहरूको बन्द। मन्दिर, मस्जिद, चर्च, स्कुल, कलेज र बस स्ट्यान्डबाट 500 मिटर दूरीभित्र रहेका करिब 717वटा पसल बन्द गराए। टिभीके पार्टीले आफ्ना कार्यकर्तालाई सार्वजनिक स्थानमा ठूला होर्डिङ, पोस्टर र ब्यानर राख्न नदिन कडा निर्देशन दियो। जनतालाई असुविधा नहोस् भन्ने उद्देश्यले यो नियम लागू गरिएको हो। अब केही सामाजिक सञ्जालका भ्रम र यथार्थको कुरा गरौँ, जुन नेपालमा पनि सत्ताभित्र र बाहिर बस्ने सबैले प्रयोग गरेका छन्। तमिलनाडुमा पनि यस्तै अफवाह फैलाइएको थियो, जस्तै घुस लिने सरकारी अधिकारीको भिडियो प्रमाण दिएर 1 लाख रुपियाँ पुरस्कार दिने योजना भनेर हल्ला गरियो, तर यसमा सत्यता थिएन। अर्को, सरकारी स्कुलमा पढाउने अभिभावकलाई इनाम दिने, कृषि कर्म गर्दा मृत्यु भएमा 10 लाख नगद र रोजगारी दिने वा सबै सरकारी बसमा एसी सुविधा जस्ता हल्लाको पनि आधिकारिकता चाहिँ भेटिएको छैन भन्न खोजेको। नेपालमा पनि सरकारको वा जिम्मेवार व्यक्तिको आधिकारिक धारणा भन्दा कहिलेकाहीँ हल्ला सामाजिक सञ्जालमा धेरै आउँछ। त्यो गलत हो, तर सत्य के हो भने एउटा स्टेटले जनताको हितमा चाहेको खण्डमा धेरै राम्रो काम गर्न सक्छ। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिट मारौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया मर्यादित भाषामा कमेन्ट बक्समा लेख्नुहोस्। नमस्कार।